आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे तपाईहरू के सोचिरहनु भएको छ? विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा र त्यो मुद्दामा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा अदालतले जारी गरेको परमादेश बारे तपाईहरूका आआफ्नै क्रिया र प्रतिक्रिया होलान्। आज मैले यो विषयमा तपाईहरूको जिज्ञासा मेट्ने गरी बहस गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ अधिवक्ता विमल पोखरेल। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
न्यायालय मुलुकको अवस्था राम्रै देख्नुहुन्छ?
न्यायालय त भदौ 24 गतेपछि ठिकठाक ढङ्गले चलेको जस्तो देखिँदैन। यद्यपि पहिले पनि त्यो एकदमै ठिकठाक थियो भन्ने होइन, तर भदौ 24 पछि जब सर्वोच्च अदालत र देशभरिका धेरै जिल्ला अदालत र उच्च अदालतहरूमा आगजानी गरियो, त्यसको असर मनोवैज्ञानिक असर पनि छ, त्यसको प्राविधिक असरहरू पनि छन् र न्याय सम्पादनको प्रक्रियामा फाइलहरू जलेका छन्, मिसिलहरू जलेका छन्। ती मिसिलहरू प्राप्त गर्ने, तिनलाई पेशीमा चढाउने, तिनलाई न्यायिक प्रक्रियामा लैजाने कुरामा एकदमै कठिनाइ नै भइरहेको छ र मान्छेहरूले जुन न्याय पाउने एउटा दिक्कमा पुगेका मुद्दाहरू पनि वर्षौँ पछाडि धकेलिएका छन्। यसले के देखिन्छ भने अब मुद्दाको पालो आइरहेको थियो, ती न्याय निरूपण हुने प्रक्रियामा थिए, ती फाइलहरू जले, ती फाइलहरू जलाइए, त्यसपछि ती फाइलहरू अदालतमा प्राप्त गर्ने प्रक्रिया, त्यसपछि पुनः त्यसमा नपुगेका थप फाइलहरू इजलासबाट आदेश भएर मगाउने प्रक्रिया, पेशी चढाउने प्रक्रिया र जुन नागरिकले न्याय पाउने जुन समय अवधि हो त्यो वर्षौँ धकेलिएको छ।
कति सरदर कति वर्ष धकेलियो होला?
अब त्यो त अदालतको मुद्दाको चाप हेरेर हुन्छ। अब कतिपय अदालतहरूमा मुद्दाको अलि धेरै चाप छ भने चाहिँ 2-3 वर्ष 4 वर्ष पनि गइहाल्छ, कम चाप छ भने चाहिँ छिटो हुन सक्छ।
भनेपछि 2 वर्ष चाहिँ थोरैमा धकेलियो।
सर्वोच्च अदालतमा त त्योभन्दा बढी पनि धकेलिन्छ, 2 वर्ष मात्रै होइन। जस्तै कि मुद्दा ढिका ढाका आएका मुद्दाहरू पनि धेरै पछाडि धकेलिन्छन्, किनभने ती मिसिलहरू नै प्राप्त गर्ने कामै बाँकी छ, होइन? कतिपय मिसिलहरू लगेर बुझाइएका होलान्, ती मिसिलहरू पर्याप्त भएन भने इजलासबाट पुनः आदेश हुन्छ, ल यो मिसिल पुगेन फेरि झिकाऊ, यो मिसिल पुगेन ल्याऊ भन्ने प्रक्रिया हुन्छ।
अनुहार हेरेर त अदालतले फैसला गर्न मिलेन, न्यायालयले, होइन?
मिलेन मिलेन मिलेन। त्यसको लागि त जति अब जलेकै कुराहरू त अब चाहिँ विभिन्न पक्षहरूसँग हुन्छ।
प्राप्त प्रमाण, सबुत प्रमाणहरू।
अदालतमा दुईटा पक्ष हुन्छन्, जुन मुद्दा हुन्छ त्यसका विभिन्न पक्षहरूसँग भएका मुद्दाहरू, कतिपय चाहिँ तल्लो अदालतबाट आएका मुद्दाहरू हुन्छन्, त्यहाँ तल्लो अदालतमा मिसिलहरू पनि हुन्छन्, पक्ष र विपक्षका वकिलहरूसँग हुन्छन्, स्वयं जसको मुद्दा उसले पनि मिसिलहरू राखेको हुन्छ। ती मिसिलहरूलाई लगेर अदालतमा हाम्रो मुद्दा यो तहसम्म थियो, यहाँसम्म थियो, यसको प्रमाणहरू यिनी हुन् भनेर चाहिँ बुझाउने कुरा हुन्छ। त्यहाँनिर एउटा खतरा के हुन्छ भने कुनै पक्षले आफ्नो प्रतिकूल हुने प्रमाणहरू रहेछ भने लगेर बुझाउँदैन, होइन? आफ्नो प्रतिकूल प्रमाणहरू त किन बुझाउँछ र उसले?
जित्ने मुद्दा हार्ने, हार्ने मुद्दा जित्ने खतरा।
त्यो प्रमाणलाई उसले आफूसँगै राख्छ वा नष्ट गरिदिन्छ, आफ्नो अनुकूल हुने लगेर बुझाउँछ, होइन? त्यसले के गर्छ भने न्यायमा चाहिँ गडबडी पैदा हुन्छ र यसबाट के पनि हुनसक्छ भन्दाखेरि जित्ने मुद्दा हार्ने, हार्ने मुद्दा जित्ने, यो चाहिँ हुनसक्छ। त्यो हुने सम्भावना
अहिले जति मुद्दा अदालतमा खेपिरहनु भएको छ पक्ष विपक्षीहरूले, उहाँहरूले त्यो चाहिँ अब त्यो गम्भीर खतरामा चाहिँ फस्नु भयो।
पक्षहरूले। हजुर, त्यो खतरा त छ नै, हुन्छ नै, किनभने सबै प्रमाणहरू हुँदैनन् नि त। कतिपय कुराहरू वकिलको बहसमा भर पर्नुपर्ने भयो, अब कतिपय कुराहरू पक्षले बोलेको कुरामा भर पर्नुपर्ने भयो, होइन? अब सर्वोच्च अदालतले पछिल्ला त्यो फैसला गरिसकेका तर फैसला लेख्न बाँकी भएका मुद्दाहरू त 2 पेज 3 पेज फैसला लेखेर बसिरहेको अवस्था छ, होइन? यसले के गर्छ भने कतिपय महत्त्वपूर्ण मुद्दाकै फैसलाहरू पनि 2 पेज, किन भन्दा यो मिसिल नष्ट भएको हुनाले यसको निर्णय चाहिँ यही थियो भनेर मात्र व्याख्याको, जस्तो कि महत्त्वपूर्ण फैसलाहरूमा पनि व्याख्या भइरहेको छैन अहिले।
अब यो न्यायाधीश जो न्याय दिने अधिकारी न्यायाधीशको फैसलामा न्यायिक मन भन्छ नि, त्यसको पनि भूमिका चाहिँ हुन्छ, होइन?
हुन्छ नै, त्यो त न्यायिक मन त किन भूमिका नहुनु, त्यसको त महत्त्वपूर्ण नै भूमिका हुन्छ। त्यसले गर्दाखेरि अदालतलाई सक्षम अदालत भनिन्छ। सक्षम अदालत को को मिलेर हुने हो भन्दाखेरि एउटा त सक्षम न्यायाधीश हुनु पर्यो, सक्षम प्रशासन हुनु पर्यो, सक्षम कर्मचारी हुनु पर्यो, हैन? त्यसपछि फौजदारी मुद्दाहरू रहेछन् भने सक्षम अनुसन्धान हुनु पर्यो, हैन? सबै कुराको सक्षम एउटा मिश्रण भइसकेपछि बल्ल के हुने भयो भने परिपक्व न्याय स्थापित हुने हो, विश्वास आर्जन हुने गरी अथवा विश्वास योग्य हुने गरी त्यो न्यायको निरूपण हुने हो, हैन? त्यसले गर्दाखेरि अदालतलाई
अब यो न्यायिक मैनको सन्दर्भमा कहिलेकाहीँ न्यायाधीशहरूलाई चित्तमा लागेको इतिहास छ नि त, उदाहरणहरू छ नि त।
त्यो त छन् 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 जस्तो
अहिले अब यो अहिले अदालतमा चित्तमा लागेको कुरा धेरै धेरै प्रभावी भइरहेको हो
त्यो राजनीतिक खालका मुद्दाहरूमा यो अहिलेको मात्रै कुरा होइन, विगतमा पनि हुन्थ्यो।
न्यायमूर्तिहरूमा।
विगतमा पनि के हुन्थ्यो भन्दाखेरि उसको लोयाल्टी न्यायाधीशको कता छ, हैन? त्यता उनीहरूलाई जोगाउनेतिर, हैन, अथवा उनीहरूप्रति नरम हुनेतिर विगतमा पनि अदालतमा यस खालका अभ्यासहरू, यस खालका निर्णयहरू आएकै हुन् र अहिले पनि त्यो देखिन्छ। र राजनीतिक प्रकृतिका मुद्दाहरू हेर्ने हो भने केही अपवाद बाहेक अदालतले प्रायःजसो सत्ताको वा सरकारको संरक्षण नै गरेको देखिन्छ, हैन? जस्तो कि तपाईँलाई पछिल्लो उदाहरण हेरौँ न, केपी शर्मा ओली सरकारमा रहुन्जेल उहाँले नियुक्त गरेका संवैधानिक अङ्गहरूमा जुन चाहिँ झन्डै 5 दर्जन व्यक्तिहरू नियुक्त गर्नुभएको थियो, त्यो मुद्दा चाहिँ 4-5 वर्षै उहाँहरूको अवधि सकिउन्जेलसम्म पनि त्यो मुद्दा के भयो, त्यहीँ रहिरह्यो,
न्यायिक मन पनि जागेन, चित्तमा पनि लागेन,
लागेन, प्रशासनले पनि अगाडि बढाउन चाहेन, हैन? त्यो त भइरहन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने अब भदौ 24 कै घटनालाई हेरौँ, संसद विघटन भयो, त्यसपछि संसद विघटनका विरुद्धमा थुप्रै रिटहरू परे, हैन? त्यो रिट मध्ये एकजना रिट निवेदक म पनि हो। योभन्दा अगाडि सर्वोच्च अदालतले के गर्थ्यो भन्दाखेरि लगातार सुनवाई गरेर केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि लगातार सुनवाई गरेर त्यसको निरूपण गरेको अथवा संसद पुनर्स्थापना लगातार सुनवाई पनि गरेको संवैधानिक भाषा भन्छ।
अग्राधिकार भन्छ होइन त्यसलाई, कानुनी भाषामा अग्राधिकार भन्छ होइन।
त्यो गरेर के भयो भन्दाखेरि दुई पटक नै संसद पुनर्स्थापना भयो, तर भदौ 24 पछि त्यो मुद्दा अहिले हरायो छ, मिसिलहरू त होला नि त्यहाँ, तर चुनाव भएर नयाँ संसद बनिसक्यो, त्यो मुद्दा त्यहीँ सर्वोच्च अदालतमा छ।
राम नाम सत्य।
अब यसले के देखिन्छ भने सर्वोच्च अदालतले महत्त्वपूर्ण संवैधानिक जटिलताका मुद्दाहरू उसले निर्णय गर्न चाहँदैन र स्वयं प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले त सर्वोच्च अदालतकै कम्पाउन्डमा एउटा टिभीलाई दिएको अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो भन्दाखेरि राजनीतिक प्रकृतिका मुद्दाहरू लिएर अदालतमा नआउनु भन्नुभएको थियो। त्यो भनेको संसद विघटनको मुद्दामा तत्कालीन सन्दर्भमा संसद विघटनको मुद्दा लिएर सर्वोच्च नआउनु भने हो उहाँले प्रष्ट रूपमा उहाँले त्यो भन्नुभएको छ। त्यसको अर्थ के हो भने उहाँले एक त सुरुमै मुद्दा नपर्दै लिएर नआऊ भन्नुभयो, तर वकिलहरू मान्नेवाला त थिएनन्, पक्षहरू मान्नेवाला त थिएनन्, एमालेका सांसदहरू पनि गए त्यहाँ, काङ्ग्रेसका सांसदहरू पनि गए।
तर चित्तमा लागेको उहाँको चाहिँ के हो भने मुद्दा, राजनीतिक मुद्दा बोकेर नआउनु, उहाँको चित्तमा लागेको चाहिँ त्यो थियो।
त्यसपछि सुरुमा उहाँले सर्वोच्च अदालतकै प्राङ्गणबाट दिएको एउटा अन्तर्वार्तामा त्यो भन्नुभयो, तैपनि अदालतमा मुद्दाहरू गए। त्यसपछि के भयो भन्दाखेरि ती मुद्दाहरू अगाडि नै बढेन, तारिक मात्रै दिएर पठाइयो, आज गएको छ तारिक गएको छ, अर्को एक हप्तापछि तारिक, अर्को एक हप्तापछि तारिक, अर्को तारिक।
त्यो मुद्दा अहिले औचित्यहीन साबित गराइयो,
अब त्यो मुद्दा त त्यसको औचित्य त छैन, किनभने त्यो नयाँ संसद आइसक्यो, नयाँ सरकार आइसक्यो।
किनभने नयाँ संसद आइसक्यो, नयाँ सत्ता आयो होइन, अब नयाँ सत्ताले नयाँ न्यायाधीशहरू नियुक्त गर्छ।
त्यो मुद्दामा उहाँहरूले जस्तासुकै कडा फैसला गरे पनि, जस्तो सुकै व्याख्या गरे पनि त्यो व्याख्याको औचित्य चाहिँ छैन।
अनि त्यो अर्थ त्यो चाहिँ अब मरिसकेको बिरामीलाई औषधि सलाइन पानी दिए जस्तो भयो होइन।
मरिसक्यो, औषधि गयो म दिए जस्तो, त्यसको कुनै औचित्य छैन।
अब अहिले यही सन्दर्भमा केपी ओली रमेश लेखकमा पनि उहाँ न्यायिक मन मर्यो
अब यसमा हामीले के भन्न सक्छौँ भने स्वयं सर्वोच्च अदालतले कार्की आयोग विरुद्ध परेको एउटा रिटमा चाहिँ यो कार्की आयोग निष्पक्ष हुने कुरामा शङ्का छ भन्ने फैसला गरेको छ भनेको छ र त्यसले गर्ने जुन दिने प्रतिवेदन निष्पक्ष हुँदैन भन्ने कुरा देखियो भन्ने कुरा सर्वोच्च अदालतले बोलिसकेपछि त्यही कार्की आयोगको प्रतिवेदनको आधारमा चाहिँ रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गरियो।
भनेको थियो त्यो कुरा।
बन्दी प्रत्यक्षीकरणका रिटहरू यसभन्दा अगाडि पनि पर्ने गरेका हुन् र हामीले के कुरा छुट्याउनु पर्छ भने कुन मुद्दा राजनीतिक हो, कुन मुद्दा राजनीतिक होइन भन्ने कुरा हामीले सबभन्दा पहिले त्यहाँबाट छुट्याउनुपर्छ।
केपी ओलीको मुद्दा चाहिँ हो कि होइन?
केपी ओली भन्दा अगाडि म तपाईँलाई धवल शमशेर राणा र रविन्द्र मिश्रकै मुद्दामा लैजाउँ नि त। चैत 15 गते 81 सालको चैत 15 गते बानेश्वर क्षेत्रमा प्रदर्शन भयो तिनकुनेमा।
यो तिन कुनेमा
त्यहाँ चाहिँ एकजना पत्रकार एभिन्युज टेलिभिजनको एकजना पत्रकारको पनि मृत्यु भयो, अर्कै सर्वसाधारणको भयो।
अर्को एकजना सर्वसाधारण पनि
त्यसपछि केही व्यक्तिहरूलाई गोली लाग्यो, घाइते भयो, तिनीहरूको जुन मञ्च थियो जो जलाइयो होइन।
घाइते भए।
त्यसपछि कैयौँ निजी घरहरूमा पनि आगजनी भयो, भाटभाटीमा पनि आगजनी भयो। त्यसको दोषी अथवा अभियुक्त कसलाई बनाइयो भन्दा धवल शमशेर राणा र रविन्द्र मिश्रलाई पक्राउ गरेर लगेर थुनियो। त्यति बेला प्रधानमन्त्री को थियो? केपी शर्मा ओली। खुल्ला आँखाले हेर्ने कुरा के हो भने त्यो काममा धवल शमशेर र रविन्द्र मिश्र सामेल थिएनन्, स्पष्ट छ क्या त्यो। यद्यपि उनीहरू राजा माग्दै थिए, राजा माग्न त पाइयो त, हामीले राजतन्त्रमा गणतन्त्र माग्न पाउँछौँ भने उनीहरूले गणतन्त्रमा राजतन्त्र माग्न पाउँछन् शान्तिपूर्ण ढङ्गले, त्यो पाउने नै हो। तर केपी शर्मा ओलीले के गर्नुभयो भन्दा बिरामी अवस्थामै भएको धवल शमशेर होइन, क्यान्सरको बिरामी हो नि त, दिल्लीबाट उपचार गरेर फर्किनु भएको थियो, उहाँलाई के गरियो? गिरफ्तार गरियो। रविन्द्र मिश्रलाई पनि गिरफ्तार गरियो, त्यस्तै गरेर थुनियो होइन। र अहिले फेरि चाहिँ अब भदौ 23 को घटनामा रमेश लेखक र केपी शर्मा ओलीलाई कार्की आयोगले दोषी भनेको छ भन्ने कुरा आयो। त्यसपछि अहिलेको सरकारले पक्राउ गर्यो र बन्दी प्रत्यक्षीकरणको रिट गयो। सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि अब जिल्ला अदालतलाई नै एक प्रकारले त्यो जिम्मा दिएको छ होइन, अनुसन्धान त्यसको चाहिँ मान्छेहरूले विभिन्न ढङ्गले व्याख्या गरिरहेका छन्। उनीहरूले के भनिरहेका छन् भने होइन यो त तत्काल छुट्ने भयो भनेर पनि व्याख्या भइरहेछ, कतिपय मान्छेहरूले त्यो भनिरहेका छन्। तर छुट्ने वा नछुट्ने भन्ने कुरा अनुसन्धान अधिकारीमा भर पर्छ, जिल्ला सरकारी वकिलको कार्यालयमा भर पर्छ। उनीहरूले मुद्दा अभियोजन गरे भने, अनुसन्धान प्रक्रिया टुङ्ग्याएर मुद्दा अभियोजन गरे भने आजसम्मको समय दिइएको छ। आज अदालतमा मुद्दा पेश भयो भने त्यसले अदालती प्रक्रिया लिन्छ। आज मुद्दा चाहिँ दर्ता भएन
5 बजेभित्र अदालतमा पुगेन भने
भने उहाँहरू साधारण तारिकमा छोडिनुहुन्छ। त्यसपछि अदालती प्रक्रिया अगाडि बढाउने या नबढाउने भन्ने कुरा चाहिँ प्रहरी र सरकारी वकिलले निर्णय गर्छन्। अब अहिलेको सन्दर्भमा के देखिन्छ भने बन्दी प्रत्यक्षीकरणको रिटको सन्दर्भमा चाहिँ अब यो सर्वोच्च अदालतले खारेज गर्यो। अब खारेज गरिसकेको हुनाले त्यो निर्णय मान्दिन भन्न त पाइएन, किनभने अदालतको आदेश अन्तिम हुनेछ र सबै नागरिकले मान्नुपर्नेछ भन्ने त त्यो संवैधानिक व्यवस्था हो। अदालतले ठिक निर्णय गरोस् वा बेठिक निर्णय गरोस् त्यो मान्नुपर्छ। त्यो मान्नुपर्छ भनेको के हो भन्दाखेरि पुनरावलोकनको रोहमा नजाँदासम्म हिजो चाहिँ चोलेन्द्र शमशेर राणाले एकजना कोइराला थरको रञ्जन कोइरालालाई चाहिँ 8 वर्षमै छोडिदिनु भएको थियो नि त, चित्तमा लागेको भनेर, त्यो पनि मानेको, उहाँले फैसला गर्नुभयो, रिहा भए रञ्जन कोइराला।
कानुनी शासन
त्यसपछि पुनः मुद्दा पुनरावलोकनमा गयो, पुनः के गरियो उनलाई थुनामा पठाइयो। यस्तै खालको मुद्दा के हो भन्दाखेरि अरू यस्ता अरू पनि होलान् होइन। अब अहिलेको सन्दर्भमा चाहिँ के देखिन्छ भने अदालत यो पछिल्लो लोकरिझाइ वा पछिल्लो सस्तो लोकप्रियतावादबाट कहीँ न कहीँ प्रभावित छ।
हाम्रो न्यायालय
उसलाई के लाग्यो भन्दाखेरि, के लागेको हुनसक्छ भन्दाखेरि होइन यो बोझ हामीले लियौँ भने बेकार हामी किन आलोचनामा पर्ने, त्यसकारण जिल्लातिर पठाइदिउँ, उसले गर्छ नि त।
तर यसको मतलब न्यायिक मन मर्यो,
अब हामीले
यसरी बुझ्न, व्याख्या गर्न, विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
न्यायिक मन मर्यो वा मरेन भन्ने कुरा शब्दमा भन्ने कि नभन्ने त्यो फेरि अदालतप्रति अनास्था जगाएको होइन। म एउटा वकिल भएको हुनाले अदालतप्रति अनास्था जगाएको वा अदालतको अवहेलना गरेको मानिएला।
यसलाई अदालत बलियो बन्नुपर्छ भन्ने आशयले पनि त व्याख्या गर्न सकिन्छ नि।
तर हामीले के हेर्नुपर्छ भने यसलाई हामीले सुन्नुहोस् न, यसको परिणाम यसलाई हामीले यसको कुनै पनि घटनाका परिणामहरू आज मात्रै व्याख्या गर्नु हतार पनि हुनसक्छ होइन, तातो प्रतिक्रिया हतार पनि हुनसक्छ।
यो बहसलाई अदालत राम्रो बन्नुपर्छ, न्यायमुखी हुनुपर्छ भनेर पनि त व्याख्या गर्न सकिएला नि। तातो प्रतिक्रिया।
त्यसकारण अहिले हतार नगरौँ भन्ने लागिरहेको छ मलाई होइन। त्यसकारण मैले चाहिँ यो अदालतले गरेको बन्दी प्रत्यक्षीकरणको जुन रिट खारेज गर्यो, मैले कुनै प्रतिक्रिया व्यक्त गरेको किन त्यो प्रतिक्रिया गरेको छैन भन्दा किनभने अहिलेको
म चाहिँ तपाईँलाई, म पनि स्वतन्त्र न्यायपालिकाको पक्षधर, अभिव्यक्ति स्वतन्त्रताको पक्षधर, स्वतन्त्र न्यायपालिकाको पक्षधर, अदालतका हरेक आदेशहरूको न्याय सम्मान गर्दा गर्दै गर्छु जीवन पर्यन्त। त्यसका लागि आजसम्म म आफ्नो बुद्धि र विवेकले भ्याएसम्म लागिरहेको छु भनेपछि तर पनि विषयलाई नजरअन्दाज गरेर त छोड्न सकिँदैन। अदालतले केपी ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमा जुन आदेश दिएन, खारेज गरिदियो र चाहिँ आजसम्ममा मुद्दा टुङ्ग्याउनु, अदालतमा पेश गर्नु भन्ने परमादेश दियो। त्यसले भोलि अरू नागरिकहरू भिक्टिम हुने खतरा उत्पन्न हुन्छ कि हुँदैन?
त्यो मात्रै होइन, त्यसको अर्को पक्ष होइन, त्यसको तपाईँलाई म अर्को पक्षमा लैजाउँ नि त।
त्यो नजिरको पनि महत्त्व हुन्छ नि त।
सामान्यतया यस्तो खालको मुद्दाहरूमा 24-25 दिन थुन्ने अधिकार हुन्छ अदालतको अनुमतिमा, होइन?
25 दिन, 25 दिनमा मुद्दा बुझाउनुपर्छ।
25 दिन, 25 दिनमा मुद्दा बुझाउनुपर्छ। अब 10 दिनमै अभियोजन अथवा अनुसन्धान सकाउ भनेर किन भन्यो त? त्यसको लजिक त दिएको देखिँदैन। फेरि सर्वोच्च अदालतले 10 दिनमै अथवा तत्कालै अन्तिम पटक म्याद थपेकै अवधिभित्र अनुसन्धान टुङ्गाऊ। अनुसन्धान पनि त्यस्तो हुन्छ, अनुसन्धान त्यस्तो हुन्छ, तिमीले आजको भोलि अनुसन्धान टुङ्ग्याऊ, यस्तो हुँदैन। हेर्नुहोस् होइन, त्यो के हो भन्दाखेरि बडो आदेश दिए जस्तो देखाएर होइन अनुसन्धानलाई प्रभावित गरेको पनि त व्याख्या गर्न सकियो।
भोलि हिजो कुनै
जस्तो कि अनुसन्धानलाई छिटो अथवा गहिरो ढङ्गले अनुसन्धान गर्न नदिएको अर्थमा पनि त व्याख्या हुन सक्छ नि त। छिटो टुङ्गाऊ भन्नुको, सुन्नु न, छिटो टुङ्गाऊ भन्नुको अर्थ, तुरुन्त टुङ्गाऊ भन्नुको अर्थ तिमीले ठिक ढङ्गले अनुसन्धान नगर भन्ने ढङ्गले पनि त व्याख्या हुन सक्छ नि त।
अथवा भोलि यही नजिरमा टेकेर अरूहरू पनि जाने भयो नि त होइन? फलानाले त्यो प्रब्लम पाउनु, त्यो अवसर पाउने, सुविधा पाउने।
होइन, बन्दी प्रत्यक्षीकरणको होइन, बन्दी प्रत्यक्षीकरणको रिटको सन्दर्भमा के हो भन्नुहुन्छ भने सम्बन्धित व्यक्तिलाई कानुन बमोजिम थुनामा राखिएको छ कि छैन भनेर परीक्षण गर्ने हो, होइन? कानुन बमोजिम ऊ थुनामा परेको छ कि छैन, उसलाई लगाइएको चाहिँ अभियोग वास्तविकतामा आधारित छ वा चाहिँ गलत अभियोग लगाएर उसलाई थुन्ने प्रयत्न गरिएको छ भनेर जाँच गर्ने हो खासमा। तर चाहिँ के भइदियो भन्नुहुन्छ भने
हामीसँग एउटा उखान छ, अधिवक्ता, विद्वान अधिवक्ताज्यूलाई म के भनौँ भने हामीसँग एउटा उखान छ, उम्केको माछो ठुलो, सर्वोच्च अदालतको त्यो परमादेश उम्केको माछो ठुलो भन्ने उखान वा सोसरा हो, जस्तै हो, उस्तै हो, त्यस्तै हो।
होइन, अब त्यसलाई तपाईँले त्यो ढङ्गले लिन सक्नुहुन्छ। मैले चाहिँ कुन ढङ्गले लिइरहेको छु भने सर्वोच्च अदालतले पछिल्ला केही मुद्दाहरूमा सरकारलाई त मान्छेहरूले समर्थन गरिरहेका छन् नि त, अहिले जसो गरे पनि समर्थन गर्ने, जे गर्दा पनि समर्थन गर्ने, होइन? त्यो आलोचनाबाट जोगिनको लागि कहीँ न कहीँ सर्वोच्च अदालतका न्यायाधीशहरू होइन आलोचनाबाट जोगिने प्रयत्नमा छन् भन्ने चाहिँ देखिन्छ। आलोचनाबाट कसरी जोगिने भन्ने त तरिकाहरू अपनाउन सकिने भयो नि त।
होइन, हिजो प्रचण्डले दौरा सुरुवाल नलाउँदा गाली गरे, आज बालेन्द्र शाहले टोपी नलाउँदा पनि ताली पड्काइरहेछ।
किन भन्दाखेरि त्यही त मान्छेहरू त्यसले गर्दा के हो भने हामी वकिलहरूले कहिले के भन्ने गर्छौँ भने न्यायाधीशहरूले झ्याल बाहिर हेरेर फैसला गर्न थाले भनेर पनि भन्ने गर्छौँ कि हामीले कहिलेकाहीँ।
जनताको मनोविज्ञान त त्यस्तो छ अहिले।
त्यो भनेको के हो भने मिसिल नहेर्ने, झ्याल बाहिर हेर्ने। झ्याल बाहिर के कसो छ त? झ्याल बाहिर भनेको मान्छेले के प्रतिक्रिया जनाइरहेको छ त्यता अब त्यसो हुँदा के हुन्छ भने त्यसो हुँदा मिसिलमा भएका चिजहरू हेरिँदैनन्, झ्याल बाहिर हेर्ने।
फेरि पनि अदालतमा विचाराधीन मुद्दामा तपाईँ र मेरो यो अन्तर्वार्ताले हस्तक्षेप गरेको, अवज्ञा गरेको व्याख्या नहुने शर्तमा उसको अहिलेसम्मका आदेशलाई सम्मानै दिने गरी सर्वोच्च अदालतबाट केपी ओलीले मागेको, परिवारले मागेको रिटमा परमादेश जारी भयो। त्यो चाहिँ न्यायिक मन गुमाएर भयो कि कानुन बमोजिम भयो? मैले त्यति चाहिँ तपाईँसँग जाने।
जुन परमादेश जारी भयो त्यो परमादेश त आवश्यक थियो र भनेको मलाई त त्यो परमादेश आवश्यकै थियो जस्तो लाग्दैन। त्यो परमादेशले परिणाम के ल्याउँछ त्यस्तो लाग्दैन मलाई त। जुन परमादेश जारी गरिएको छ त्यसको कुनै औचित्य छ? त्यसको कुनै आवश्यकता थियो त्यो परमादेशको? राधिका शाक्य र रमेश लेखक परमादेश माग्न जानुभयो, त्यही परमादेश माग्न जानुभयो कि बन्दी प्रत्यक्षीकरणको रिट जारी होस् भनेर जानुभयो? तर यहाँ के भएको छ भन्दाखेरि रिट खारेज भएको छ, छिटो अभियोग के अरे अनुसन्धान टुङ्ग्याउनु भनेर चाहिँ जानुभएको छ।
तिमी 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 आऊ, तिमी आऊ, मैले लिएर जाऊ, गोठालो पठाऊ, दुध दिएर पठाउँछु भने जस्तो भएछ है।
यसको अर्थ के हो भने उहाँहरू के हो त्यस्तै हो, त्यो चाहिँ त्यस्तै हो। किन भन्दाखेरि उहाँहरू जुन माग गरेर अदालत जानुभयो त्यो माग त उहाँहरू धेरै दिनमा थुनेकोमा आपत्ति हो र भने
किन थुनिस् भन्ने चाहिँ हो नि त।
किन थुनिस् भन्ने कुरा हो नि त। गैर न्याय, हामीलाई गैर न्यायिक ढङ्गले थुनामा राखियो भन्ने कुरामा माग लिएर भएको थियो। त्यसले गर्दा के हो भने त्यो परमादेशको मैले कुनै अर्थ, कुनै औचित्य होइन, त्यो आवश्यकता पनि देख्दिनँ मैले।
अनि नेपालमा यस्तो छ, अब नेपालमा एउटा कुरा छ, फलानु मर्नु भएमा समस्या होइन, काल पल्कियो भन्ने समस्या हो। अब यसरी अदालत सर्वोच्च जस्तो निकाय पन्छिने, उम्किने अघि मैले भने उम्केको माछो ठुलो जस्ता आदेश, फैसला, परमादेशहरू आए भने न्याय चाहिँ के हुन्छ त?
न्याय त
गोर्खा जानुपर्ने भयो अब न्याय खोज्न।
होइन, गोर्खाबाट पनि न्याय पाइँदैन नि त, होइन?
पहिला उखान थियो नि त, न्याय नपाए गोर्खा जानु
गोर्खाको न्याय त्यो त भनिन्थ्यो कि जस्तो कि हामी स्पष्ट हुन जरुरी छ भने अदालतले अस्ति मात्रैको कुरा होइन नि त, योभन्दा अगाडिका पनि हामीले विषयलाई हेऱ्यौँ भने अदालत कैयौँ पटक चुकेको छ। र तपाईँ हामीले फेरि अदालतको चिन्ता त्यति धेरै पनि नगरौँ कि, किन नगरौँ भने अदालतको गरिमा जोगाउने काम त सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू र त्यहाँको प्रशासनको। तपाईँले जोगाइदिएर र मैले जोगाइदिएर
मैले राम्रो गर्दा राम्रो गर भन्ने हो, नराम्रो गर्दा नराम्रो गर भन्ने हो।
नराम्रो गर्दा तपाईँले जोगाइदिएर पनि त्यो सर्वोच्च अदालतको गरिमा जोगिने होइन, मैले जोगाएर पनि त्यो अदालतको गरिमा जोगिने होइन।
मेरो भागमा पर्ने चाहिँ त्यही हो।
यो विषयमा हामी प्रष्ट हुनुपर्छ। सर्वोच्च अदालतको गरिमा जोगाउने भनेको त्यहाँका न्यायाधीशहरू र त्यहाँको प्रशासनले नै हो, त्यहाँको कार्य सम्पादनले नै हो। उहाँहरूले त्यो गरिमा जोगाउन चाहनुहुन्छ, त्यसलाई दीर्घकालीन रूपमा जीवित राख्न चाहनुहुन्छ भने उहाँले के गर्नु पर्यो भने त्यही ढङ्गका चाहिँ फैसलाहरू गर्नु पर्यो, आदेशहरू गर्नु पर्यो, आवश्यकता के हो त्यो ढङ्गले जानु पर्यो। होइन मान्छेले फेसबुकमा कुन आलोचना गर्छ मलाई, फेसबुकमा अहिले के लहर चलिरहेको छ, अहिले कुन चाहिँ राजनीतिक लहर चलिरहेको छ भन्ने आधारमा उहाँहरूले निर्णय गर्न थाल्नुभयो भने सर्वोच्च अदालतको मात्रै होइन, नेपालको न्यायालयको इज्जत र प्रतिष्ठा फर्किँदैन।
होइन, त्यसो त सर्वोच्च जलाउनु,
यो फर्किँदैन।
अनि त्यसो त अब न्यायालय जलाउनु पर्छ भन्नेहरू, न्यायालय जलाउनु पर्छ भन्नेहरू नै अदालतमा पुगेर फेन हुनेहरू नै अहिले मन्त्री सांसद भइसकेको अवस्था हो।
किन फर्किँदैन भन्दा
अब यसो चाहिँ भनौँ, अहिले अदालतमा हिजो भदौ 24 गते भवन जलेका थिए, अहिले अदालतका फैसलाहरूले मनहरू जल्न थाले।
तपाईँलाई म अर्को कुरा पनि भनौँ न, भदौ 24 गते अदालत जुन जलाइयो ती जलाउनेहरू को थिए भनेर अदालतले चासो राख्यो? सर्वोच्च अदालतले वा अरू अदालतहरूले चासो राख्यो राखेन? कहीँ चासो राखेको तपाईँले देख्नु भएको छ? कुनै न्यायाधीशले चिन्ता व्यक्त गरेको देख्नु भएको छ? ती अपराधीहरूलाई कारवाही गरिनुपर्छ भन्ने ढङ्गले चाहिँ कहीँ बोलेको देख्नु भएको छ? त्यसले गर्दा कुरा के हो भने यहाँ त प्रत्येक व्यक्ति डराइरहेको छ कि प्रत्येक व्यक्ति सत्य बोल्नबाट डराइरहेछ। अदालत जलेकोमा त मान्छेहरू मौन छन् त। कहीँ कुनै न्यायाधीशले, स्वयं तत्कालीन प्रधान न्यायाधीशले तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर कहीँ बोल्नुभयो भने म त सुनिनँ।
दमकल पठाइदिनु भएन चाहिँ भन्नुभयो अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले आगो निभाउन दमकल पठाइदिनु भएन चाहिँ भन्नेको सुनियो।
दमकल त आगो निभाउनु पर्छ होइन, दमकल त लागेको आगो निभाउने होला नि त। दमकल भनेको लागेको आगो निभाउने प्रयोजनको लागि बोलाइने हो, तर आगो लाउनेहरूलाई कारवाही गर्नु पर्दैन भने।
मन जलेको निभाउन, जलेको मन निभाउन चाहिँ के गर्यो अदालतले भन्ने प्रश्न उठ्यो।
जलेको मन मात्रै होइन, अदालतमा आगो लागि गर्ने अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा अदालतको फुलकोटले निर्णय गर्यो, बोल्यो अदालत कि तिनीलाई कारवाही गर्नु पर्दैन। त्यसले गर्दा के हो भने अदालत अचम्मसँग मौन छ, ऊ हरेक कुरामा मौनता साधेर बसेको छ र यो मौनता नेपालको इतिहासको जुन चाहिँ यो न्यायिक इतिहासमा अत्यन्तै महँगो पर्नेवाला छ। किनभने हामी बोलिरहेका छौँ, अदालत बोल्दैन।
मौनता दुई ठाउँमा प्रस्फुटित हुन्छ, एउटा कुण्ठामा, कुण्ठाले मौनता हुन्छ, अर्को उग्रताले। अब यो मौनता कसरी विस्फोट हुने खतरा देख्नुहुन्छ तपाईँ? अब
अब यो मौनता त अदालतमा हुने मौनता त कसरी विस्फोट हुने र? उसका गरिमाहरू घट्छन्, उसले गर्ने निर्णयहरूको विश्वसनीयता घट्छ, उसले गर्ने निर्णयहरूमा खोटहरू हुन्छन्, उसले गर्ने निर्णयहरू स्पष्टका साथ आउँदैनन्, होइन, पूर्वाग्रह वा आग्रह प्रेरित हुन्छन्, कुनै व्यक्तिलाई खुसी पार्नको लागि वा कुनै व्यक्तिलाई चाहिँ प्रतिशोध साध्नको लागि आउन सक्छन्, होइन, राजनीतिबाट प्रेरित हुन सक्छन्। यो त हुन सक्छ नि त। किनभने अदालत भनेको यो मान्छेहरूले के सोच्छन् भने राजनीतिमा प्रतिशोध पनि हुन्छ, पाइन्छ। राजनीतिमा राजनीति गर्ने मान्छेहरूले प्रतिशोध जसरी पनि त्यो चाहिँ त्यो एक खालको त्यो बेग्लै खालको राजनीतिमा हुन्छ, तर अदालतले प्रतिशोध साध्न पनि पाउँदैन, आग्रह र पूर्वाग्रह राख्न पनि पाउँदैन।
त्यो जसरी पनि जित्नु हो, राजनीतिको अन्तिम लक्ष्य र जसरी पनि जित्नु हो।
उसले कुनै पनि प्रकारका आग्रह वा पूर्वाग्रह राखेर फैसला पनि लेख्न पाउँदैन, फैसला पनि गर्न पाउँदैन। भनेपछि के हो भने अदालत यस्तो चिज हो जहाँ मान्छेहरूको विश्वास अडिएको हुनुपर्छ, न्याय देखिनुपर्छ।
भनेपछि
त्यो कुरा त्यति मात्रै होइन, फैसलाको मात्रै कुरा छैन। गरेका फैसलाहरू कार्यान्वयनमा अनुभव गर्ने गरी अदालतले अहिले कस्तो देखिन्छ भने फैसला गरे सक्यो, फैसला कार्यान्वयन नभएर बसिरहेका हजारौं मुद्दाहरू छन् र त्यसप्रति आफैले गरेका फैसलाहरू, आफैले गरेका फैसलाहरू कार्यान्वयन भएका छन् कि छैनन् भनेर अदालतले कहिले फर्केर हेर्छ?
न्यायको राय, अब एउटा कुरा भन्छु म, राजनीतिको
देख्नु भएको छ। त्यसले गर्दा के हो भने आफैले गरेका फैसलाहरू अदालतले फर्केर हेर्दैन भने तिनी फैसलाहरूको औचित्य छ?
अब यसको अर्थ के हो? अदालतबाट अब न्याय पाइँदैन भन्ने निष्कर्षमा पुग्न मिल्छ जनता?
ठिकठाक ढङ्गले न्याय त पाइएको छैन। हेर्नुहोस्, मैले के स्पष्टता साथ भन्छु भने नागरिकले ठिकठाकसँग न्याय पाउने वातावरण त्यो हिजो पनि थिएन, त्यो आज पनि देखिँदैन।
भनेपछि यो तरबार झुन्ड्याउने भन्छ नि कामु प्रधान न्यायाधीश, हिजो पनि त्यो अभ्यासहरू भएको थिए, अहिले कामु प्रधान न्यायाधीशलाई राखेर यो तरबार झुन्ड्याइएको छ अदालतमा। अहिले
अदालतमा नियुक्ति प्रक्रिया प्रधान न्यायाधीशलाई त के गरिन्छ भने विगतमा पनि हरिकृष्ण कार्कीलाई लगभग एक वर्ष कामु बनाएर पठाइएको हो, होइन? कामु राखिराख्ने त्यो चाहिँ सरकार बनाइयो।
यो अर्का कार्कीलाई पनि बनाइयो।
त्यसपछि के गरियो भन्दाखेरि अहिले पनि अब यो संसदीय समितिहरू बन्नै बाँकी छ, होइन? अब सरकारले चाह्यो भने उहाँहरूलाई के गर्दै अब सपना प्रधान मल्ल हो अब अहिलेको कामु प्रधान न्यायाधीश, उहाँको अलि अवधि लामो भएको हुनाले त्यति लामो अवधि चाहिँ काम राख्न सम्भावना देखिँदैन। तर कुरा के हो भन्दाखेरि सरकारले जहिले पनि अदालतलाई आफ्नो प्रभावमा पार्न चाहिँ खोज्छ।
होइन,
प्रभावमा पर्ने कि नपर्ने त फेरि अदालतको कुरा हो,
अहिलेको अवस्थामा अब त संवैधानिक परिषद हुन बाँकी छ, विपक्षी दलको नेता चुनिसकिया छैन, होइन? अब उपसभामुख बल्ल त्यो प्रक्रिया बाँकी छ, होइन?
प्रक्रियामा छ।
प्रक्रिया छ, होइन? प्रक्रियामा हुँदै किन बनाएन नभनौँ, होइन? प्रक्रिया। तर अदालत अहिलेको सत्ताले अदालतलाई प्रतिछायामा राख्न खोजेका दृष्टान्तहरू केही भेट्नु भएको छ कि छैन तपाईँले?
अहिले मात्रै होइन, अहिले त भर्खर सरकार बनेको हुनाले तत्कालै यसले धेरै आरोप नलगाउँ।
अथवा ओली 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 र लेखकले मागेको बन्दी प्रतिष्ठानको रिटमा उनीहरूले मागेको बमोजिमको नदिएको अर्थमा त्यो सरकारलाई रिजाई, लोक रिजाई भन्छ नि।
मैले त्यो अघि नै भने, त्यो लोकरिजाई प्रकट भयो कि भएन भन्ने कुरा नागरिकहरूले पनि जज गर्ने विषय हेर्नुहोस्, होइन? त्यो मैले मात्रै जज गरेर पनि हुँदैन, नागरिकहरूले पनि
तर यसो स्वयं तपाईँ एउटा अगुवा नागरिक पनि हो र अधिवक्ता, विद्वान अधिवक्ता पनि हो, तपाईँको मन, तपाईँको चित्तमा चाहिँ त्यो फैसलाले न्यायिक मन मर्यो भन्ने चाहिँ लागेको छ कि छैन?
हो, होइन? हाम्रो माग त के होइन, हाम्रो माग त मलाई त के लागिरहेको थियो भन्दाखेरि कार्की आयोगको जुन पूर्वाग्रहले ग्रसित भन्छु म चाहिँ त्यो प्रतिवेदन, त्यसपछि चाहिँ काम देखाउनको लागि रातारात गरिएका पक्राउहरू, अनि त्यसपछि जुन विधि र प्रक्रियाहरू अवलम्बन नै नगरिकन गरिएका कार्यहरू ती चाहिँ विधिसम्मत थिएनन् भनेरै अदालतमा पेश भएको हो, होइन? ती विधिसम्मत छैनन्, ती कानुनसम्मत छैनन्, तिनलाई चाहिँ विधिमा ल्याएर सरकारले बहुमत ल्याए भनेर विधि मिच्न त पाइन्न नि त, होइन? विधिसम्मत छैनन् भन्ने ढङ्गले चाहिँ पेश भएको हो। अब त्यसलाई व्याख्या गर्दा
रिहाको आदेशै दिनु पर्थ्यो,
पर्थ्यो भन्ने हो, किनभने सरकारले गरेका कामहरू कानुनसम्मत त देखिएनन्। देखिएका अहिले त्यो कस्तो हुन्छ भन्दाखेरि रिस उठेका मान्छे त तत्कालै जेलै परिहालोस् भन्ने लाग्छ हेर्नुहोस् मान्छेलाई, होइन? कसैप्रति रिस उठेको छ भने होइन यता जेलै परिहाल्नुपर्छ, तुरुन्तै यो थुनिहाल्नुपर्छ भन्ने खालको हुन्छ हेर्नुहोस्।
मरिजा भन्दा श्रापले पनि दिन्छन् नि त, होइन? मरिजाओस् पनि भन्दा श्राप दिन्छन्।
तर के भने लोकतन्त्रमा, विधिको शासनमा, संवैधानिक सर्वोच्चता भएको मुलुकमा सबै विधि र प्रक्रियाहरू पारदर्शी, खुला र स्पष्ट हुनुपर्छ र ती भविष्यको लागि पनि के हुनुपर्छ भन्दाखेरि एउटा मार्गदर्शकको रूपमा रहनुपर्छ। ती नजिर पनि हुन्, होइन? ती नजिरहरू भोलि त पल्टाएर हेरिन्छ नि, आजको मात्रै कुरा हो र आज त रिस उठेर कसैलाई पठाइन्छ कि होइन? तर के हो भन्दाखेरि ती त भोलिको लागि त नजिर भन्छन्, तर त्यति बेला के नहोस् भने हामीले हिजोका कस्तो खालको नजिरहरू स्थापना गरियो भन्ने कुरा चाहिँ नहोस्, होइन? देखिन्छ नि त विगतमा भएका कतिपय नजिरहरूले आज पोलिरहेको होला कैयौँ मान्छेहरूलाई, हिजो गरिएका फैसलाहरूले आज मान्छेहरूलाई पोलिरहेको होला। त्यो ठाउँ भनेको पूर्वाग्रह सामने वा लोकप्रियता हासिल गर्ने ठाउँ नै होइन।
अदालतले कतिपय निर्णयहरू अलोकप्रिय नै गर्नुपर्छ कि, अलोकप्रिय नै हुन्छन् नि कैयौँ निर्णयहरू त हुन्छन्, हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
भनेपछि राम्रो, तर त्यो न्यायिक मनका दृष्टिकोणले चाहिँ
तर चाहिँ
प्रिय प्रिय लाग्छन् नि त। फेरि हेर, देख्दा हलो प्रिय,
अदालत मानौ अदालत पनि लोकप्रियता बादमा गएर फस्यो भने त देशमा लोकतन्त्र खोजेर पनि भेटिँदैन। म त यो विषयमा प्रश्न छु।
भिडतन्त्र, त्यसपछि भिडतन्त्रको शासन हो।
भिडतन्त्र मात्रै कुरा छोडिदिउँ न, अराजकता, भिडतन्त्र, त्यसपछि त चोक चोकमा न्यायाधीश भेटिन्छन् यहाँ, टोल टोलमा न्यायाधीश भेटिन्छन् यहाँ,
अब अदालत जस्तै भनौँ, अब सम्भवतः अब न्यायिक प्रक्रियामा छ, त्यसको निरूपण आफ्नो प्रोसेसले होला।
हुन्छ नै।
अब यो अदालत यो अवस्थामा चाहिँ थ्रेटले मात्रै पुगेको हो, यो थ्रेट नै पुर्याइएको हो। यो न्यायिक मनले विवेक गुमाएर न्यायाधीशहरूले फैसला गर्ने अवस्थामा अदालतलाई पुर्याइएको हो कि थ्रेटले नै हो?
त्यो त न्यायाधीशहरूले भन्नु पर्यो, न्यायाधीशहरूले भन्नु पर्यो। त्यो चाहिँ उहाँहरूले विभिन्न ढङ्गले आत्मकथा पनि लेख्ने गर्नुहुन्छ नि त, होइन? थुप्रै पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूका आत्मकथा हामीले पढेका छौँ।
गोपाल पराजुलीको पछि
गोपाल पराजुलीको मात्रै किन, सुशीला कार्कीको आएको छ, गोपाल पराजुलीको आएको छ, मिनबहादुर रायमाझीको, धेरैको आएको छ कि, होइन? उहाँहरूले लेखेका आत्मकथा हेर्दा के देखिन्छ भने आफू भयङ्कर महान, होइन, मैले चाहिँ पुरै यस्तो राम्रो गराएँ कि पुरै चाहिँ अदालतलाई धेरै राम्रो बनाउने प्रयत्न गरेँ, सारा यता त्यता गरेँ भन्ने। तर त्यस्तो भने अदालतप्रतिको यो बेहाल चाहिँ कसले बनायो त? तपाईँले गरा हो, मैले गरा हो? प्रधान न्यायाधीश हुनेहरू चाहिँ उहाँहरू, होइन? अनि दशकौँसम्म न्यायाधीश चाहिँ उहाँहरू, न्यायाधीशको कुर्सीमा, प्रधान न्यायाधीशको कुर्सीमा बस्ने चाहिँ उहाँहरू। अनि अदालतको बेहालको जिम्मा चाहिँ लिनु पर्दैन? यो जिम्मा कसलाई दिने हो? प्रधानमन्त्रीलाई दिने हो कि त्यो जिम्मा सांसदहरूलाई दिने हो कि त्यो या त त्यो जिम्मा चाहिँ सेवा लिन जाने सेवाग्राहीलाई दिने हो?
नेपालको संविधान 2072 को सबभन्दा धेरै हुर्मत कसले लियो भनौँ भने प्रधान न्यायाधीश र न्यायाधीशले लिए भन्ने एउटा भाष्य पनि बन्यो नि त।
त्यसले गर्दा के त्यो भाष्य बनाउने पनि कसले हो र? न्यायाधीशहरूले होइन र? त्यो भाष्य हामीले बनाएको हो र,
संविधानले प्रधान न्यायाधीश प्रधानमन्त्री हुन भन्न, मन्त्री हुन प्रधानमन्त्री हुन पाउँदैन भनेर लेखेको छ।
होइन? त्यो
उहाँहरूले गएर मुलुकमा आगो लागेको मौका छोपेर गएर शपथ खानुभयो।
त्यति मात्रै हो र भने तपाईँको कस्तो देखिन्छ भन्दाखेरि जहिले पनि ठुल्ठुला अपराधहरू ठुलै मान्छेले गरेको देखिन्छ कि एउटा सामान्य किसानले त के नै अपराध गरिरहेको हुन्छ र, होइन?
दृष्टान्त सत्य चाहिँ फेरि यो हो,
अब मृगौला कसले चाहिँ किनबेच गर्छ भन्दा डक्टरले, होइन? पढे डक्टर छ, ऊ चाहिँ मानव अङ्गहरू, होइन होइन झट्टै हान्ने, होइन?
सामान्य किसानले हान्ने भनेको रिस उठ्यो भने छिमेकीलाई झट्टै हान्छ,
अब चाहिँ अब गलत फैसलाहरू कसले गर्छ?
कहिलेकाहीँ त्यो झट्टै गलत ठाउँमा लागेर।
न्यायाधीशले गर्छ, होइन? अनि त्यसपछि पढेकै मान्छेहरूबाट हो नि त भ्रष्टाचार हुने, नपढे मान्छेले भ्रष्टाचार गर्छ र?
अब
पढेको लेखेको त काबिल मान्छेहरू, होइन, अब्बल मान्छेहरूले जो लोकसेवाबाट पास भएर गएका मान्छेहरूले भ्रष्टाचार गर्छ।
तपाईँलाई म लान्छु, सदाबहार गीत सुन्थे नेपालीहरूले प्राय पहिला काङ्ग्रेस एमाले माओवादीलाई भोट दिँदै आएको थिए। यसपालिको फागुन 21 को निर्वाचनमा मान्छेहरूले सदाबहार गीत सुन्न छोडेर नयाँ गीत श्रवण गर्न थाले। यो परिस्थितिमा राजनीतिमाथि मान्छेहरूको गम्भीर प्रश्न उठिरहेको अवस्था, संसद विघटनै गर्नु परेर नयाँ ल्याउनु परेको अवस्था र न्यायालयमा आगो लागिरहेको अवस्थामा यो मुलुकको आगामी परिदृश्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ?
अब मैले त्यति सुखद चाहिँ देख्दिनँ। मैले किन त्यस्तो सुखद देख्दिनँ भन्दाखेरि विगतमा फर्कौँ, 2065मा माओवादीले सरकार बनायो, त्यति बेला माओवादीको गुन्डागर्दी हेरि नसक्नु थियो, हेर्नुहोस्, हेरि नसक्नु थियो। माओवादीका प्रत्येक वाइसेलहरू टोल टोलमा गाउँ गाउँमा चाहिँ गुन्डागर्दी, न्यायालय मात्रै हो, गुन्डागर्दी नै गरेर हिँड्थे नि त।
न्यायाधीश बनेको थिए, हरेक चोकमा न्यायालय खडा गरेका थिए।
चन्दा आतङ्क यति थियो, मान्छेहरू थेग्नै नसक्ने चन्दा आतङ्क थियो। उनीहरू अपराधमा संलग्न थिए, तर उनीहरूलाई कहिले कारवाही गरिएन, कहिले कारवाही गरिएन। त्यसपछि एमालेहरू आए, त्यति बेला एमालेको अहिलेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा पनि एमालेहरूले एउटा चाहिँ त्यो अरिङ्गाल जस्तो आक्रमण गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यति बेला थुप्रै मान्छेहरूलाई एमालेहरूले साइबर हमला गर्ने गर्थे। एमालेको विरोधमा कोही बोल्यो कि उनीहरूले त्यहाँ चाहिँ थेगी नसक्नु गाली गर्थे, उनीहरूलाई पनि कारवाही गरिएन, ती अपराधीलाई पनि कारवाही गरिएन। किन भन्दाखेरि तिनीहरूले ओलीको संरक्षण गरिरहेका थिए। अहिले सामाजिक सञ्जाल हेर्ने हो भने साइबर अपराधी जति घन्टीका मान्छेहरू छन्, अधिकांश अपराधीहरू घन्टीका छन्, होइन? अस्ति अमिषा पराजुली नानीको माथि जुन साइबर हमला भयो, त्यसको अपराधीहरूलाई कारवाही गरिएको छैन। किन कारवाही गरिएको छैन भने कारवाही गर्यो भने सबै घन्टीका मान्छेहरू पर्छन्, किनभने घन्टीका मान्छेहरूले आक्रमण गरिरहेका छन्। भने उनीहरूले के गरिरहेका छन् भने विधिको शासन होइन, अपराधीहरूलाई, किनभने यो सरकारै अपराधको जगमा खडा भएको हो नि त। मूलत अहिलेको जुन सरकार हो यो सरकार त साइबर अपराधको जगमा सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास जलाएको अपराधको जगमा खडा भएको सरकार हो। अपराधको जगमा भएको चुनाव हो हैन। चुनाव शान्तिपूर्ण भयो मान्न सकिएला, तर यसको जग के थियो? अपराधिक थियो नि त। अपराधको जगमा चुनाव भयो र त्यहाँबाट सरकार अथवा अहिलेको पार्टीलाई बहुमत आयो। त्यसपछि के भएको छ भने ती अपराधीहरू झन् बढी सलबलाएका छन्। हिजो सिंहदरबार जलाउने अपराधीहरू आज फेरि साइबर अपराधमा संलग्न छन् र ती साइबर अपराधमा संलग्न मान्छेहरूलाई एकजनालाई पनि कारवाही गरिएको छैन। भने जुन सरकारले जुन समाजमा अपराधीहरूलाई कारवाही गरिन्न त्यो समाजमा शान्ति हुन्छ, त्यो समाजमा विकास हुन्छ, त्यो समाज ठिकठाक ढङ्गले चलेको छ भनेर कम्तीमा म चाहिँ पत्याउँदिनँ। हेर्नुहोस्, किन पत्याउँदिनँ भन्दा अहिले मान्छेहरूले बालेन्द्र शाहको गुणगान गाएको वा रवि लामिछानेको गुणगान गाएको मन पराउँछन्, तर अमिषा पराजीहरूले न्याय नपाएको कुरालाई मतलबै गर्दैनन्। अब भन्नुहोस्, न्याय पाउनु पर्नेले न्याय पाइरहेको छैन र मान्छे तानाशाहहरूको, शासकहरूको गुणगान गाएर समय बर्बाद गरिरहेका छन्। यस प्रकारको समय बर्बाद हिजो केपी ओलीको गुणगान गाएर पनि मान्छेहरूले गरिरहेका थिए। केपी ओलीको गुणगान गाएर समाजमा शान्ति कायम भएको त, न्याय भएको थियो त समाजमा, आर्थिक वृद्धि भएको थियो त, भ्रष्टाचार रोकिएको थियो त, केपी ओलीको गुणगान गाएर त नहुँदो रहेछ नि त। हो, ठिक त्यही ढङ्गले आजको स्थिति पनि के हो भन्नुहुन्छ भने प्रत्येक मान्छे अहिले तपाईँले पत्रिकामा मैले हेरिरहेको छु अहिले होइन, म आफै पनि कतिपय पत्रिकाको स्तम्भकार थिएँ, मिडियाहरूको धेरै भयो नलेखेको, तर मैले अहिले विभिन्न मान्छेहरूका लेखहरू पढिरहेको छु। प्रत्येक मान्छेले गुणगान गाइरहेछ। अब सुरु भयो यहाँ बालेन्द्रको जय।
बालेन्द्रको जय। हिजो प्रचण्डको गाउँ थियो, बाबुरामको गाउँ थियो तिनीहरू,
हिजो प्रचण्डले कुम हल्लाएको, खैरो कोट लगाएको होइन, त्यसपछि एउटै कोठामा बसेको समाचार बन्थे, लेखहरू रचना हुन्थे होइन।
त्यसपछि त्यो ओलीमा सर्यो,
त्यसपछि त्यो ओलीमाथि सर्यो,
त्यसपछि देउबा र गगनमा सर्यो,
देउबामा बरु सरेन है, गगनमा चाहिँ सर्यो होइन, गगनमा सर्यो।
गगनमा सर्यो त्यसपछि।
गगनले पनि निधारमा टिको लगाएको, लिपस्टिकले चाहिँ फुल कपालमा टाँसेको होइन, अनि त्यसपछि त्यो सर्यो। अहिले चाहिँ फेरि त्यो गुणगान प्रत्येक मान्छेले रवि लामिछाने र बालेन्द्रको गुणगान गाएर बसिरहेछ, तर अमिषा पराजुलीहरू रुँदै हिँडिरहेछन्। प्रत्येक निरीह नागरिक रुँदै हिँडिरहेछ, मान्छेहरू शासकहरूको गुणगान गाएर बसिरहेछन्। नेपालीहरूले खोजेको समाज यस्तै हो कि, नेपालीहरूले खोजेको शासन यस्तै हो कि?
फेरि त्यो गुणगान गाउने र नेतृत्व गर्ने हिजो बाबुराम र प्रचण्डलाई बोक्थ्यो, त्यसपछि के ओलीलाई बोक्थ्यो, त्यसले गगनलाई बेच्यो, अहिले फेरि बालेन्द्रलाई बोकिरहेछ।
हो, ठिक हो। यो चाहिँ निकै महत्त्वपूर्ण छ, यो निकै महत्त्वपूर्ण छ।
यो फोबिया हो, यो
मान्छेहरू कस्तो चाहन्छन् भने कसले बढी गुणगान गाउने भन्ने एउटा प्रतिस्पर्धा चल्ने गर्छ समाजमा, भजन मण्डली होइन।
भजन मण्डली भन्छ त्यसलाई।
जस्तो कि हिजो केपी ओलीको गुणगान तिनै मान्छेहरूले गाउँथे, आज जसले बालेन्द्र र रविको गाइरहेका छन्। हिजो तिनै माओवादीका मान्छेहरूले प्रचण्डको गुणगान गाउँथे, तिनै मान्छे फेरि आज उता गएर गुणगान गाउँछन्। त्यसले गर्दा के हो भने प्रत्येक राजनैतिक प्रणाली भजन मण्डलीमा आधारित छ नेपालको राजनैतिक प्रणाली। अनि हामीले चाहेको राजनीतिक प्रणाली भजन मण्डलीमा आधारित हो कि समानतामा, न्यायमा, सुशासनमा, आर्थिक वृद्धिमा, प्रत्येक नागरिकको चुलोमा, प्रत्येक नागरिकको ब्याङ्क खातामा, प्रत्येक नागरिकको धनसारमा। लोकतन्त्र कहाँ हुन्छ? लोकतन्त्र प्रत्येक नागरिकको चुलोमा हुँदैन र। आज म आउँदाखेरि मैले 5 रुपियाँ बढी भाडा तिरेँ, सार्वजनिक यातायातको भाडा तिरेँ। लोकतन्त्र खोज्ने त्यहाँ होइन र। भाडा महँगो भइरहेछ, महँगीले सीमा नागिरहेछ, मान्छेहरू नेताको गुणगान गाएर बसिरहेछन्।
मान्छेहरू प्रसाद पाए जस्तो, महँगो भाडालाई प्रसाद पाएको प्रसाद जस्तो ग्रहण गरिरहेछन् अहिले।
त्यसले गर्दा के हो भने प्रत्येक चाहिँ यो मान्छेहरू अहिले बेहोसीमा छन्, उनीहरूले सत्य देख्नै छोडिसके। किन भन्दाखेरि त्यो सत्य बालेन्द्र शाहको कालो चस्माले छोपिरहेछ। अहिले बालेन्द्र शाहले मात्रै कालो चस्मा लगाइरहेको छैन है, बरु बालेन्द्र शाहले त कालो चस्मा लगाए पनि उनले देखेका होलान्, तर प्रत्येक मान्छेले त्यो चस्मा, कालो चस्मा अन्त कहीँ नदेख्ने। अहिले के देखिरहेछ मान्छेले? कि रवि लामिछाने देखाएको छ कि बालेन्द्र शाह देखिरहेछ, अरू मान्छेले देखेको छैन। अरू मान्छेले भाडा महँगी बढेको पनि देख्दैन, होइन? मान्छेले न्याय नपाएको कुरा पनि देख्दैन। मान्छेले अचम्मसँग चमत्कार खोजिरहेको छ। र यो दुनियाँमा चाहिँ स्पष्ट हुन के जरुरी छ भने चमत्कार हुनेवाला छैन।
यसो तपाईँ अब
अहिले पनि मान्छे विष भएको तरकारी खाइरहेछ, सरकार त्यता गइरहेछ र देखिन्न। अनुगमन गर्नको त महँगी यति धेरै बढिरहेछ, सरकार अनुगमन गर्न गएको त देखिन्न, होइन? सुरुवातै सही, मान्छे च्यापच्याप समात्नलाई चाहिँ मान्छे कानुनलाई करपकुरूप पार्ने, त्यसपछि मान्छेलाई करपकुरूप पार्न चाहिँ मान्छेले बडो आनन्द लिइरहेका छन्, होइन? तर उनीहरूले के बुझिरहेका छैनन् भने त्यसको फन्दामा हामी पनि पर्छौँ भन्ने कुरा मान्छेहरूले बुझिरहेका छैनन्।
भनेपछि यसो भनौँ, अहिले आतङ्कपूर्ण न्यायको अभ्यास गरिराखेका छ।
यो आतङ्क कुरा, यसलाई त मैले महाआतङ्क भनेको छु, मैले त्यसलाई सामाजिक फाँसीवाद भनेको छु। हेर्नुहोस्, नेपालमा फाँसीवादको सुरुवात भयो भनेर बोल्ने पहिलो व्यक्ति नै म हुँ भन्ने लाग्छ। सरकार नबन्नै भनेको मैले नेपालमा फाँसीवादको सुरुवात भयो। यो फाँसीवाद एकैचोटि देखिँदैन, यसका पूर्वाभ्यासहरू, फाँसीवादका पूर्वाभ्यासहरू, फाँसीवादका लक्षणहरू तपाईँलाई कुनै रोगले एक्कासी गाँच्दैन नि त, त्यो बिस्तारै लाग्ने हो। फाँसीवाद कसरी सुरु भयो? सिंहदरबारभित्र पत्रकार जान नपाइने, सिंहदरबारभित्र वकिल जान नपाइने, पत्रकारहरूलाई सूचना नदिने। किन सूचना नदिने? बदमासीहरू छताछिल्लो हुन्छ नि त पत्रकारलाई विज्ञापनहरू रोकिदिने, गोरखापत्रलाई सरकारको पत्रिका हेर्नुहोस् है, अनि सरकारी विज्ञापन लगेर त्यहीँ लगेर थुपार्ने।
विज्ञापन गोरखापत्रलाई मात्रै दिने।
यो खालको फाँसीवाद त तपाईँको ज्ञानेन्द्रको बेलामा पनि थिएन। कल्पना गर्नुहुन्छ यो ढङ्गको चाहिँ नियन्त्रण, आर्थिक नाकाबन्दी ज्ञानेन्द्रको बेलामा पनि थिएन। ज्ञानेन्द्रको बेलामा सूचना विभागबाट दिने चाहिँ लोक कल्याणकारी विज्ञापन
ज्ञानेन्द्र सरकारले गठन गरेको शाही आयोग खारेज गर्ने ल्याकत भएको सर्वोच्च अदालत अहिले ओली लेखकको बन्दी प्रत्यक्षकरणको रिटमा पुग्यो।
रोकेको थियो, अदालत रिट पनि जारी नगर्ने स्थिति आइसक्यो।
त्यो चाहिँ सत्य हो नि, होइन?
त्यो त सत्य हो, त्यो चाहिँ सत्य हो।
यति चाहिँ भन्न हामीले डराउनु पर्दैन, अथवा यति भन्न लगेर हामीलाई अदालतले मानहानीमा थुन्दैन, होइन?
होइन, मैले होइन साङ्केतिक रूपमा अदालतले गरेका निर्णयहरूमा असहमति जनाउँदैमा के को मानहानि गर्नुपर्ने कुरा छ र यहाँ? अदालतले गरेका निर्णयहरूमा असहमति जनाउन पाइन्छ भनेर त अदालतका कैयौँ फैसलाहरूमा पनि लेखिएका छन्। त्यसले गर्दाखेरि अदालतले गरिएका निर्णयहरू त हामीले
अब यसो भनौँ, सरकारले फाँसीवाद सुरु गर्यो, अदालतले त्यसलाई अनुमोदन गर्ने दिशामा आफूलाई उभ्यायो अथवा आफूलाई लग्यो।
अदालतले विचित्रसँग मौन समर्थन गरिरहेको छ। अदालतमा सन्नाटा छ, विचित्रसँग आनन्दले अदालतलाई त मानौ केही भएकै छैन भन्ने जस्तो भइरहेछ, होइन? राज्य त स्पष्टताका साथ मान्छेहरूले जेसुकै भनुन्, मान्छेहरूलाई अहिले के लाग्छ भने तत्कालीन राजा ज्ञानेन्द्रको पनि यस्तै खालको गुणगान भएको थियो। तपाईँलाई कतिको याद छ जब माघ 19 मा ज्ञानेन्द्र शाहले शाही शासन लागू गरे, सेनालाई सडकमा पठाए, केही मान्छेहरू उफ्रेर समर्थन गर्ने मान्छेहरू पनि थिए त्यति बेला, उफ्रेर समर्थन गर्थे। तपाईँ हामीलाई बोल्न दिन्थेनन् तिनीहरूले। ए अब त हिजो चाहिँ अब हेर्नुहोस् ज्ञानेन्द्रले यति राम्रो काम गर्छन्, देशमा सुशासन ल्याउने पनि ज्ञानेन्द्र हो, शान्ति ल्याउने पनि ज्ञानेन्द्र हो, विकासको मूल फुटाउने पनि ज्ञानेन्द्र हो भनेर मान्छेहरू लागिरहेको थिए त। तर त्यो टिकेन।
त्यसपछि प्रचण्डमा झरे, त्यसपछि ओलीमा पुगे, त्यसपछि अहिले बालेन्द्रमा पुगे।
अहिले बालेन्द्रमा आएका छन्। यसको अर्थ के हो भने मैले यो किन भनिरहेको छु भने देशलाई कुनै व्यक्ति केन्द्रित बनाएर हेरिनु हुँदैन, हामीले प्रणालीमा खोज्नुपर्छ। सुशासन कहाँ खोज्नु पर्यो? प्रणालीमा खोज्नु पर्यो।
ज्ञान
न्याय कहाँ खोज्नु पर्यो? प्रणालीमा खोज्नु पर्यो।
बालेन्द्र शाह बालुवाटार त्यो सिंहदरबारबाट निस्केका दिन उनले स्थापित गरेका मानकहरूले राज्य सञ्चालन गर्छ कि गर्दैन भन्ने कुरामा हेर्नु पर्यो, होइन?
विकास के हो भन्ने कुरा हेरिनु पर्यो। हो, हामीले हेर्ने कुरा त्यहाँ हो। अब हामीले हेर्ने कुरा के हो भन्दाखेरि उनले अहिले त प्रधानमन्त्रीको कुर्सीमा को छ? बालेन्द्र शाह गएका छन्, 2 हप्ता भयो। 2 हप्तामा हामीले धेरै मूल्याङ्कन नगराउने भनेको छु मैले। धेरै मूल्याङ्कन किन नगरौँ भन्दाखेरि तर सरकारले गरेका कामहरूको लक्षण हेर्ने हो भने कम्प्लिट फाँसीवादको बाटोमा छ।
तर
विद्यार्थी सङ्गठनहरूलाई आतङ्कित बनाइएको छ यहाँ। तर अमेरिकन युथ काउन्सिलले अस्ति विज्ञापन खोल्यो, नेपालमा लोकतन्त्रको लागि लडाईँ गर्ने, तानाशाहीहरूका विरुद्धमा लड्ने, स्वतन्त्रताको शङ्ख फुक्ने विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध गरेर अमेरिकी युथ काउन्सिलको विज्ञापन खोल्ने र त्यसलाई समर्थन गर्ने जुन प्रकारको प्रवृत्ति नेपालमा देखिएको छ, यो एक प्रकारको औपनिवेशिक मानसिकताको परिणाम हो।
अब तपाईँलाई मलाई
यो खतरनाक औपनिवेशिक मानसिकता हो। र अर्को कुरा नेपालमा के गरिँदैछ भन्दाखेरि सिद्धान्त पनि चाहिँदैन, नीति पनि चाहिँदैन, विचार पनि चाहिँदैन, केही चाहिँदैन। चाहिने चाहिँ के हो त त्यसो भए? मान्छेलाई चाहिने के हो? चुपचाप तिनीहरूले जे जे गर्छन् त्यही त्यसलाई समर्थन मात्रै चाहिने हो। चाहिने के हो? त्यसले गर्दा कहाँ पुगिरहेको छ समाज भने तेरो विचारले के दियो, तेरो सिद्धान्तले के दियो, तेरो नीतिले के दियो भनेर मान्छेहरूले प्रश्न गरिरहेका छन्, होइन?
भ्रष्टीकरण भन्नु यसलाई, सैद्धान्तिक भ्रष्टीकरण
त्यसलाई सधैँ मानसिक भ्रष्टीकरण, यो मानसिकता यो पतनको चरण हो। यो सन्दर्भमा स्वामी विवेकानन्दलाई हामीले सम्झिनुपर्ने हुन्छ। स्वामी विवेकानन्दले पूर्वीय दर्शनको धेरै चाहिँ उनले पश्चिमा मुलुकहरूमा पनि पूर्वीय दर्शनलाई फैलाउनको लागि धेरै महत्त्वपूर्ण योगदान गरेका छन्।
के भने उनले?
हो, उनले के भनेका छन् भने प्रत्येक अन्धविश्वासको विरोध गर, तिमी प्रत्येक चिजलाई अन्ध समर्थन नगर, आफ्नो विवेक प्रयोग गर र शासकहरूले गरिबीमाथि राजनीति गरिरहेका छन् त्यसको विरोध गर। उनले चाहिँ के भनिरहेका छन् भने उनी त एउटा धार्मिक प्रवृत्तिको मान्छे, हामीलाई के लाग्छ भने धार्मिक प्रवृत्तिका मान्छेहरूले अन्धविश्वास फैलाउँछन् भन्ने लाग्छ हो, तर उनले चेतना फैलाउनको लागि धेरै मेहनत गरेका छन्।
चेतना सम्भावना गर।
तर अबका अहिलेका मान्छेहरू के भनिरहेका छन्, गौतम बुद्धले विचारविहीन समाजको कल्पना गरे हुन्। उही मान्छेले भन्छ गौतम बुद्ध महान भन्छ, होइन?
भनेपछि हामी
त्यति मात्रै कुरा तपाईँलाई म जोडेर भन्छु। उही मान्छेले भन्छ गौतम बुद्ध महान, उही मान्छेले भन्छ विचार चाहिँदैन, बुझ्नुभयो नि? उही मान्छेले भन्छ जयपृथ्वीबहादुर सिंहलाई चाहिँ महान, उही मान्छेले भन्छ विचार चाहिँदैन।
भनेपछि नेपाली समाजलाई विचारविहीन, सिद्धान्तविहीन, निष्ठाविहीनहरूको झुन्ड बनाउने दिशातिर लगिराखिया छ।
त्यो प्रयत्न भइरहेछ, त्यो धेरै ठुलो प्रयत्न भइरहेछ।
अब तपाईँलाई म अन्तिम आज
त्यो त हामीले अहिले संसदको मात्रै कुरा गरौँ न, संसदको पहिलो बैठक नै हर्क साम्पाङ भन्दा अरू मान्छेहरू कति धेरै फिक्का भयो भन्ने कुराको प्रमाण त्यही होइन र भने राजनीतिक व्यक्ति जानु र एउटा विचारसहितको व्यक्ति जानु र विचार नभएका मान्छेहरूको जानु भनेको आज त्यहाँ 183 जनाको अगाडि हर्क साम्पाङ एक्लै महँगो परिरहेका छन्।
अब अन्तिम
किन भन्दा उनी एउटा विचारलाई अगाडि लैजाने प्रयत्न गरिरहेका छन्। भन्नुको अर्थ के हो भने जसरी विचारका विरुद्धमा, जसरी सिद्धान्तका विरुद्धमा प्रहार भइरहेको।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद। यहाँले पनि मेरो विचारलाई आम नागरिकको सामु प्रस्तुत गर्ने जुन मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले न्यायालयमाथि समीक्षा गर्यौं। तपाईहरूलाई कार्यक्रम कस्तो लाग्यो? गाली ताली दिन सक्नुहुनेछ। बिदा चाहन्छु। हस्त, नमस्कार।